ज्यू, शुभ समाज भारतका केन्द्रीय उपाध्यक्षज्यू, महासचिवज्यू, शुभ समाज महाराष्ट्र राज्यका सम्पूर्ण पदाधिकारीज्यू, त्यसै गरी विभिन्न राजनीतिक गैर राजनीतिक संस्थाबाट आउनुभएका विशिष्ट अतिथिगणज्यू, कलाकारज्यू, पत्रकार बुद्धिजीवीज्यू र शुभ समाज भारतका सम्पूर्ण आत्मीय मित्रहरू, महिलाहरूको महान पर्व र सुदूरपश्चिमको गौरव हरितालिका तीज र गौरा पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण खास गरेर महिला दिदीबहिनीहरूलाई यो तीजको शुभकामना व्यक्त गर्न चाहन्छु। सुदूरपश्चिमेली नेपाली समाज भारतले विगत एक वर्षदेखि भारतको विभिन्न राज्यमा गौरा र तीज पर्व मनाउँदै आइरहेको छ। प्रवासमा बसेका आमा बुवा दिदीबहिनी मनोरञ्जनका साथसाथ दिदीबहिनीहरूको मनोरञ्जनका साथसाथै सुदूरपश्चिमको कला संस्कृतिको जोगर्ना हेतुले हामीले यस्ता कार्यक्रमहरू मनाउँदै आइरहेका छौँ। सुदूरपश्चिमेली नेपाली समाज गैर राजनीतिक गैर नाफामूलक एउटा संस्था हो र यस समाजको मूल उद्देश्य छोटकरीमा भन्दा सुदूरपश्चिमको विकास, प्रवर्धन र विश्वभरि रहेका सुदूरपश्चिमेलीहरूको संरक्षण हो। यसको उदाहरण बझाङमा हामीले हालै एउटा स्वास्थ्य शिविर गरेका छौँ, जसमा हाम्रो ब्यानर पनि लागिरहेको छ। बझाङ र दार्चुलामा हामीले निःशुल्क स्वास्थ्य शिविर गरिरहेका थियौँ। महिला दिदीबहिनीहरूको हाम्रो पहाडमा महिला दिदीबहिनीहरूको के अरे महिला दिदीबहिनीहरूको विभिन्न समस्याहरू परिरहेको हुन्छ, जस्तै पाठेघर खस्ने समस्याहरूमा हामीले निःशुल्क स्वास्थ्य शिविर चलाएका थियौँ र 3000 महिला दिदीबहिनीहरूले सेवा पाएका थिए। त्यसै गरी भारतमा विभिन्न दुःख बिमार पर्दा तपाईँको हामीले क्यान्सर पीडित बहिनीहरूलाई पनि सहयोग गरेका थियौँ र डोटीको एउटा बालक हराएको थियो, उसको पनि हामीले खोजी गरेका थियौँ। लगायत सुदूरपश्चिमी नेपाली समाजले प्रवासमा परे आउने हर सुख र दुःखमा साथ दिँदै आइरहेको कुरा हजुर अवगत नै होला। र सम्पूर्ण आज यति खुसीको दिनमा सम्पूर्ण सुदूरपश्चिमवासी एकमुष्ट भएर एउटा कोठाभित्र बसिरहेको हेर्दा म आफै नै एउटा धन्यको पात्र भइरहेको छु। हजुरहरूको समक्ष यो समाजलाई उजागर गरेर यो समाजलाई हजुरहरूले नै अगाडि बढाउने हो। सुदूरपश्चिम एउटा विकट क्षेत्र, पिछडिएको क्षेत्र, केन्द्रले पनि नहेरेको क्षेत्रलाई अब हामी सुदूरपश्चिमका युवाहरूले एकजुट भएर यो समाजको माध्यमद्वारा अगाडि बढ्न जरुरी नै छ। सुदूरपश्चिममा विकासका पूर्वाधारहरू थुप्रै हुँदाहुँदै पनि हामीहरू सुदूरपश्चिममा कुनै विकास गर्न सकेका छैनौँ। अब हामीले सुदूरपश्चिमलाई सुन्दर पश्चिम बनाउनको निमित्त सम्पूर्ण सुदूरपश्चिमवासीहरूले हातमा हात साथमा साथ दिएर अगाडि बढ्न आग्रह गर्दै मेरा दुई शब्दलाई यही पूर्ण विराम गर्दछु। हस्त, धन्यवाद। जय नेपाल, जय सुदूरपश्चिम।